तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको 10 महिना बढी समय भइसकेको छ। तर सांसदहरूमाथि भने दोहोरो मापदण्ड कायमै छ। पार्टी नेतृत्व जिम्मेवार नबनेकै कारण सांसदहरूले हरेक महिना पार्टीलाई बुझाउने लेबीमा समेत एकरूपता छैन। तत्कालीन नेकपा एमालेका सांसदहरूले प्रत्येक महिना 13,000 र तत्कालीन नेकपा माओवादी केन्द्रबाट निर्वाचित सांसदहरूले 12,000 लेबी बुझाइरहेका छन्। तर नेकपा संसदीय दलले भने नीतिगत निर्णय अभावका कारण दोहोरो मापदण्ड हुन पुगेको दावी गर्छ।
अब मिलाउनु पर्यो भन्ने पहिलेबाटै कुरा चलिरहेकै छ। नेताहरूले भन्ने बित्तिकै अब तुरुन्तै एक दुई दिनमै भइहाल्छ। दल नेताहरूले त सिफारिस गर्ने कुरा हो, सुझाव पठाउने कुरा हो। अब उहाँहरूले चाहिँ निर्णय गरेपछि त स्वतः भइहाल्छ।
त्यसो भए पार्टी एकता भएको यतिका समयसम्म पनि नीतिगत निर्णय किन हुन सकेन त?
नेताहरूले अब अध्यक्ष दुईजना अध्यक्षले निर्णय गर्नु पर्यो। यस्तो टाइममा त दुईजना अध्यक्षको निर्णयको धेरै महत्त्व रहन्छ नि त। उहाँहरूले निर्णय गरेपछि क्षणभरमै भइहाल्छ। अब निर्णय गर्न चाहिँ अब उहाँहरूले गरिहाल्नुहुन्छ भन्ने लाग्छ, ढिलो चाँडो गर्नुहुन्छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू संघीय संसदमा मिसिएर बस्छन्। तर पार्टी एकता पूर्व नै तत्कालीन एमाले प्रति महिना प्रति सांसद 13,000 र माओवादी केन्द्रले 12,000का दरले लेबी काट्ने निर्णय संघीय संसद सचिवालयमा पठाएका थिए। त्यही निर्णय अनुसार अहिले पनि सचिवालयले फरक पुरानै पार्टीको खातामा लेबी काटेर पठाउने गर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी एमाले तर्फका 148 र माओवादीका 65 सांसद छन्। ती दुवै मिल्दा नेकपाका 213 सांसद छन्। संसदीय दल एउटै, संसदीय दलको नेता एउटै, मुख्य सचेतक र सचेतक पनि एउटै हुँदा समेत सांसदहरूमाथि दोहोरो व्यवहार अन्त्य नहुनु दुखद रहेको सांसदहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।